कैलालीका ज्येष्ठ नागरिकले राष्ट्रिय परिचयपत्र बनाउन सास्ती खेप्नु परेको छ। आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएसँगै इलाका प्रशासन कार्यालय टीकापुरमा परिचयपत्र बनाउनेको भिड लागेको हो। विगत 2 हप्ता बढी समयदेखि सयौंका संख्यामा ज्येष्ठ नागरिकको प्रशासनमा भिड लागेको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले पहिलो चरणमा कैलाली लगायत देशका विभिन्न 28 वटा जिल्लामा आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचयपत्र अनिवार्य गरेको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न, बैंक खाता खोल्न तथा अन्य सरकारी कामकाजको लागि राष्ट्रिय परिचयपत्र अनिवार्य बनाएपछि ज्येष्ठ नागरिक सकी नसकी परिचयपत्रको नम्बर लिन इलाका प्रशासन कार्यालय टीकापुर धाइरहेका छन्।
भन्नुहोस् त तपाईँको। सीताराम। सीताराम के
ज्येष्ठ नागरिकको सहजताका लागि वडा कार्यालयबाटै परिचयपत्र बनाउने कामको थालनी गरे सहज हुने जानकी गाउँपालिकाका स्थानीय नन्दबहादुर पुनले बताउनुभयो।
थारू? आज यहाँ आउनु भएको छ इलाका प्रशासन कार्यालयमा नागरिकता बन्ने ठाउँमा भिड पनि धेरै छ, किन आउनु भएको?
यो सरकारले जनतालाई दुःख दिने काम मात्र गरेको हो।
के बनाउने
सबै कामका लागि प्रशासन नै धाउनु पर्ने हो भने स्थानीय तह र वडा किन बनाएको, संघीयता किन ल्याएको, किन चाहियो, स्थानीय पुनले भन्नुभयो। टीकापुरको बनगाउँकी सिलु मगर पनि भत्ता पाउनको लागि परिचयपत्र नवीकरण गर्न राष्ट्रिय परिचयपत्र अनिवार्य भएपछि 2 दिनदेखि इलाका प्रशासन कार्यालय धाइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, पालो कहिले आउने हो थाहा छैन, 2 दिनदेखि नम्बर लिन प्रशासन धाइरहेकी छु।
बताउनुहोस् त,
साउन 1 गतेदेखि कैलालीमा राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि अहिले परिचयपत्रको नम्बर लिने सेवाग्राहीको इलाका प्रशासन कार्यालय टीकापुरमा केही दिन यता थेगी नसक्नु भिड लागेको छ।
के गर्न आउनुभयो? परिचय, राष्ट्रिय परिचय पत्र बन्यो?
राष्ट्रिय परिचयपत्र बनाउन आएका अधिकांशले परिचयपत्र निर्माण कार्यलाई पालिका स्तरबाट सहज बनाउन माग गरेका छन्।
बनेको छैन? बन्दैछ? सरकारले भनेको थियो, त्यही भएर बनाउनु। यो देखो, यो
हजुर, रतनबहादुर कुँवर।
सर यहाँ के को लागि आउनुभयो हो?
म राष्ट्रिय परिचय पत्रको लागि आएको हुँ।
बन्यो?
त्यो बनेको छैन। मैले एक हप्ता मङ्गलबारको दिनमा मैले त्यो यहाँ फारम भर्ने त्यो फारम बुझाएको थिएँ। अहिले त्यहाँभित्र फेरि पनि त्यो फर्स्ट चौथो नम्बरमा थियो भने अहिलेसम्म मेरो नाम पनि आएको छैन। भद्रगोल तरिकाले भएको छ। यो नेपाल सरकारले यस्तै यदि गर्नु थियो भने किन स्थानीय जस्तै अब वडा कार्यालयहरू छन्, अब मतदान गर्ने ती एउटा स्कुलहरू छन्, त्यो ठाउँमा वितरण गर्यो भने चाहिँ सबै बुढाबुढीहरूलाई पनि राम्रो हुन्थ्यो। अहिले बुढाबुढीहरूलाई डोकामा बोकेर ल्याएका छन्, अब कसैलाई भने चाहिँ पिठीमा ल्याएर आएका छन्। यदि भद्रगोल छ, त्यो महिलाको लाइन कुन हो, पुरुषको लाइन कुन हो, त्यो कुनै ऊ छैनन्। एकदमै अराजक तरिकाले यो भने नेपाल सरकारले गन्जागोल भएको छ, अराजक तरिकाले यो नहुनुपर्ने, यो नहुनुपर्ने, यो नहुनुपर्ने।
गन्जागोल भयो।
यो के हो भने सिस्टम हुनुपर्ने। अब असाढ मसान्तभित्रमा यदि राष्ट्रिय परिचय पत्र भएन भने भत्ता खान नपाइने भन्ने छ। वृद्ध विधवाहरूको जति पनि जो छन् भनौँ तिनीहरूलाई, एकल महिलाहरूलाई योभन्दा त यहीको त व्यवस्था गर्नुपर्ने थियो। अहिले मान्छे डोकामा बोकेर ल्याएका छन्, मान्छे यसरी आएका छन्, यो अलि सिस्टम भएन भन्नु खोजिया हो। यहाँ अलि राम्रो भएको छैन, भित्रदेखि बाहिरसम्म हेर्दाखेरि निहाल्दाखेरि अलि राम्रो लागेको छैन। मलाई त त्यस्तो केही होइनन्, अब नेपालको नागरिक होइन त कसैले भन्न सक्दैनन्। मैले बुझाएको छु, बनोस् या नबनोस्, भोलि पनि बनाउँला। सिस्टम होइनन् यो। कति टाढा टाढाबाट आएका छन् नगरपालिका।
भन्नुहोस् त।
मेरो नाम भूपेन्द्र कुमार बादली, घर चाहिँ जानकी 7 मोतीनगर हो।
हजुर हजुर, आज यहाँ आउनु भएको छ, धेरै भिड छ।
हजुर, आज म यहाँ आएको छु, आमाको लागि आएको छु। आमा चाहिँ एकदम बुढो हुनुहुन्छ, 70-80 वर्षको हुनुहुन्छ।
हजुर,
यो चाहिँ सिस्टम भएन जस्तो लागिरहेको छ मलाई।
राष्ट्रिय परिचय वितरण गर्ने।
राष्ट्रिय परिचय पत्रको सिस्टम भएन। यो चाहिँ सम्बन्धित ठाउँमा तपाईँको फोटो खिचाउने र तपाईँको नयाँ र पुरानोलाई अलिकति छाँटकाँट गरेर राख्नुपर्ने कुरा हो।
हजुर
तर चाहिँ यहाँ घिसिमिसी भएर अलिकति माइकको व्यवस्था पनि रहेनछ भित्र।
हजुर
कर्मचारी सरहरूलाई पनि समस्या भइरहेछ यस्तो पुरा गर्मीको सिजनमा होइन, त्यो भइरहेछ। अनि बुढापाकाहरूलाई हेर्नु यस्तो स्थिति छ कि पुरै एकदमै खतम स्थिति छ सर। दुई तिनजना त तपाईँको गर्मीको कारणले गर्दा बेहोस भइसक्यो हेर्नु, त्यस्तो स्थिति छ। अब यो नम्बर पनि खै अब तपाईँको 10 गते बोलाएको मान्छेलाई आज बोलाएर पठाएको छ।
हजुर।
आज 18 गते भयो, 10 गते हामीले त्यो फर्म दिएको हो। आज त 18 गते भनेपछि 8 दिन भइसक्यो, अझैसम्म टुङ्गो छैन। खै के हुने हो कस्तो हुने हो थाहा छैन सर।
नमस्कार, नाम भन्नुहोस् त तपाईँको।
मेरो नाम मनिषा देउबा हो।
मनिषाजी, अब यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि निकै भिड लागेको छ, यो कहिलेदेखि हो, कस्तो छ? तपाईँको वहाँ बिहानदेखि बेलुकीसम्म कतिजना जति आउँछन्?
हजुर, यो अहिले लगभग 2 हप्ता 2-3 हप्ताभन्दा बढी भयो।
हजुर
कस्तो भने चाहिँ उहाँहरू बुढापाकाहरूको लागि वृद्ध भत्ताको लागि चाहिँ अहिले यो राष्ट्रिय परिचय पत्र अनिवार्य हुनको लागि यो भिडभाड त्यसै हो। यो अब सकेसम्म उहाँभित्र पनि अलिक कन्ट्रोल नै भइरहेको छ। अब हामीले त यहाँ हामीले पनि अब बिहान 6:30 बजीदेखि साँझ 6-7 बजीसम्म बस्नुपर्छ। यो भिडभाड त यति कन्ट्रोल त भएको छैन, तर हुने चाहिँ सम्भावना अझै पनि होला जस्तो चाहिँ भएन। तर अझ फेरि यो भत्ताको कस्तो भने चाहिँ एक महिना फेरि सरकारले थप गर्यो भन्ने चाहिँ सुनिश्चित हामीले सुनिरहेका छौँ।
हजुर,
अनि यो भिडभाड चाहिँ त्यस्तै हो भनौँ, त्यस्तो कन्ट्रोल चाहिँ छैन, तर भिडभाड चाहिँ यस्तै भइरहेछ।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम मृत्युञ्जय तिमिल्सिना।
मृत्युञ्जय तिमिल्सिना।
हजुर,
अनि यहाँ के इलाका प्रशासन कार्यालय टिकापुरमा किन आउनुभयो?
यो राष्ट्रिय परिचय पत्र बनाउनका लागि आएको काठमाडौँबाट।
घर चाहिँ कहाँ हो?
घर कैलाली लम्की।
लम्की।
यो एमबिबिएसको इन्ट्रान्सको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको हुनाले म राष्ट्रिय परिचय पत्र बनाउन यहाँ आएको।
बन्यो
हजुर, बन्यो। भिड एकदमै थियो, एकदमै ज्यादा।
थियो
हजुर, सरकारले अब यो सहज राष्ट्रिय परिचय पत्र बनाउनको लागि सहज वातावरण गरिदियोस् भन्न चाहन्छु।
भन्नुहोस् त तपाईँको।
सीताराम।
सीताराम। सीताराम के
थारू।
थारू? आज यहाँ आउनु भएको छ इलाका प्रशासन कार्यालयमा नागरिकता बन्ने ठाउँमा भिड पनि धेरै छ, किन आउनुभएको?
अब बनाउनु त पर्यो,
के बनाउने?
परीक्षा पत्र बनाउने। नाइ बुढीको बनाएको थिएनन्, आफ्नो त बनाएको भयो त। अब सबै बनाउनु लाग्यो त बनाउनु पर्छ। आज भर्खर आएको नाइ।
बनाएको छ, बताउनुहोस् त,
धरमसिंह नेपाली। म के लागि नागरिकता, आफ्नो नागरिकताको लागि आएको छु, नागरिकता भत्ता लिँदैछु।
के गर्न आउनुभयो?
नौलो बनाउनका लागि
परिचय, राष्ट्रिय परिचय पत्र बन्यो?
बन्यामा
बनिएको छैन, बन्दैछ।
भत्ता त परिचय त्यसलाई भनेको कहिले बनिएको छ?
सरकारले भनेको थियो, त्यही भएर बनाउनु। यो देखो, यो।
कैलालीमा जिल्ला प्रशासन कार्यालय मातहत दुईवटा इलाका प्रशासन कार्यालय रहेका छन्। 13वटा स्थानीय पालिका रहेको कैलाली जिल्लाको पूर्वी दक्षिण क्षेत्रका टिकापुर, लम्कीचुवा, भजनी नगरपालिका र जानकी र जोशीपुर गाउँपालिका गरी 5वटा पालिकाको प्रशासन कार्यालय टिकापुरले हेर्दै आएको छ। पहिलो चरणमा कञ्चनपुर, कैलाली, सुर्खेत, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुली, मकवानपुर, चितवन, कास्की, तनहुँ, पर्सा, बारा, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङ र झापा जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। वैयक्तिक तथा जैविक विवरण समितिको बायोमेट्रिक कार्ड राष्ट्रिय परिचय पत्र भएकाले व्यक्ति स्वयं उपस्थित हुनुपर्छ। स्थानीय तहहरूले धमाधम सूचना जारी गर्दै राष्ट्रिय परिचय पत्र नम्बर लिन जिल्ला प्रशासन जान भनेपछि अहिले सामाजिक सुरक्षा पाउने नागरिक घण्टौसम्म लाइन लागेर परिचय पत्र बनाउन थालेका हुन्। ज्येष्ठ नागरिकलाई सहज हुने गरी परिचय पत्र बनाउनेतर्फ आफू लागिरहेको इलाका प्रशासन कार्यालय टिकापुरका कार्यालय प्रमुख भुमेश्वर पोखरेलले बताउनुभयो।
हामीले सम्बन्धमा पहिला हामीले आजदेखि परिचय पत्रको नम्बर लिने क्रममा पालिकाहरूको वडा वडा वाइज कार्यक्रम छ।
उहाँले भन्नुभयो, 90 वर्ष माथिका ज्येष्ठ नागरिक र अति अशक्त नागरिकलाई भने सरकारले तत्काल परिचय पत्र नचाहिने भनेको छ।
त्यसपछि हाम्रो यो प्री इनरोलमेन्ट फर्म चाहिँ एकदमै निकालिएको क्रममा छ र धेरै भिड भयो भनिकन गुनासो आयो।
केही दिन यता भिड निकै बढेको छ। सेवाग्राहीको सहजताका लागि बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म कार्यालय खुल्ला रहने व्यवस्था मिलाएका छौँ।
त्यसको लागि हामीले आजदेखि बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्मका पनि हामीले परिचय पत्रको सेवा सञ्चालन गरेका छौँ।
क्यामेरामा सहकर्मी नवराज खनालसँगै सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनका लागि देवानन्द न्यौपाने, लम्की, कैलाली।
र पनि 90 वर्षभन्दा।